नमस्कार, म आज एउटा सानो एउटा कथा लिएर आएको छु। कर्म अनुसारको फल सबैलाई प्राप्त हुन्छ। किनभने मान्छेले सुकर्म गर्यो भने सुफल नै र कुकर्म गर्यो भने कुफल नै प्राप्त हुन्छ भन्ने कुरा म एउटा सानो स्टोरीबाट बताउन गइरहेको छु। एका देशमा एउटा गाउँमा एउटा वृद्ध महिला बस्थिन्। उनी दयालु स्वभावकी, सबैलाई दुःख पर्दा हेल्प गर्नुपर्छ, राम्रो गर्नुपर्छ, सबैको आत्मामा ईश्वरको वास हुन्छ भन्ने कुराहरू उनले सोच विचार गर्ने त्यस्ती सोच लिएकी महिला बस्थिन्। तिनी अलिक गरिब थिइन्, उनको कोही थिएन, शाखा सन्तान कोही थिएन। उनले चाहिँ गाउँमा दुःख परेकालाई गएर हेल्प गर्ने, सहायता गर्ने यस्तो गर्थिन् भने तिनको आफ्नो फ्यामिली कोही नहुँदा एक्लै बस्ने गर्ने गरेकी अनि एक दिन तिनी पूजा गर्न जान्थिन्, मन्दिर उँधो पूजा गर्न जान्थिन्। त्यसरी पूजा गरेर घर अब फर्केर आउँदा अब कतै काम गर्न जानु थियो होला, काम गरेर मात्रै लिएर आएर खाने त्यस्तो थिइन्, गरिब थिइन् बिचरा, दयालु स्वभावकी तर गरिब। अनि म मन्दिरबाट पूजा गर्दै आउँदा बाटोमा एउटा छटपटाइरहेको सुगा भेटिन्। त्यो सुगाको चाहिँ खुट्टा भाँचिएर छटपटाइरहेको रहेछ। अनि ओहो बिचरा, कुन पापीले यसको खुट्टा भाँचिदिएछ, यो छटपटाइरहेको छ, मरणासन्न अवस्थामा परेको रहेछ भनेर उठाएर लिएर आएर यसलाई घर लगेर औषधि उपचार गरेर अनि यसलाई छोडिदिनुपर्छ भनेर स्वभावले उनले त्यो सुगालाई भेट्टाइन् र लिएर आइन्। घरमा लिएर आएर औषधि उपचार गरिन्, तेल बेसारहरू लगाइदिएर त्यो घाउलाई ओभानो बनाइदिएर झिँगाहरू त्यहाँ घाउमा नजाउन्, त्यहाँ किरा नपरोस्, अब राम्रो होस् भन्ने उद्देश्यले तेल र बेसार लगाएर ओभानो बनाएर घाउलाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि निको हुँदै गयो। यस्तै क्रममा 4-5 दिनपछि त्यो सुगा आफै उड्न सक्ने भयो र आकाशमा उडाएर उनले छोडिदिन्। ल, वनको चरी वन रमाउँछ, मैले यसलाई बाँधेर राख्नुहुन्न, यसको घाउ निको पार्न मात्रै मैले ल्याएको हुँ, घाउ निको भयो, अब यो उडेर जाओस्, आफ्ना लालाबाला सबैसँग भेटघाट होस् भन्ने उद्देश्यले उनले छोडिन्। अनि त्यस्तै क्रममा उनी एक दिन त्यो अनायासै एक दिन त्यो सुगाले उसको चुच्चामा, त्यही जुन घाइते थियो त्यो सुगा निको भएर उडेको, त्यही सुगाले चाहिँ अनारको दाना च्यापेर लिएर आयो। अनि लिएर आएर ती बुढीकहाँ छोडिदियो। अनि त्यसपछि ती बुढी माउले ओहो, मैले अस्ति औषधि उपचार गरेकै सुगा हो क्यारे, यो आज कताबाट आयो अनि यसले के लिएर आएछ यस्तो अनौठो फल भनेर त्यो फल फुटाएर हेर्दा अनारका दानाहरू रहेछन्, अनार रहेछ भन्ने कुरो उनले पत्ता लगाइन्। अनि त्यो अनार अब मैले यो गाउँलेलाई अलिअलि बाँडौँ भने भ्याइन्छ, बरु मैले पनि नखाने, यसलाई बिरुवा सार्छु, बिरुवा सारेर धेरै बिरुवाबाट फलेका फलहरू गाउँभरिकालाई पुर्याउन नि सक्छु भन्ने उद्देश्यले त्यसरी उनले राम्रो एउटा उद्देश्य लिएर अनि त्यो बिरुवालाई जमाइन्। बिरुवा भए अनि त्यो बिरुवाबाट बिरुवाहरू निस्किए बिउबाट। अनि ती बिरुवालाई उनले आफ्नो बारीको छेउछाउमा लगेर सारिन्। अनि सारेपछि त्यहाँ बिरुवा निस्किए। ती बिरुवा ठुल्ठुला हुँदै गए। आजभन्दा भोलि, भोलि पर्सिभन्दा हुने बिरुवाको चिल्लापात भने झैँ ती बिरुवाहरू राम्रा राम्रा हुँदै गए। अनि यस्तै क्रममा 2-3 वर्षपछि बित्यो। 2-3 वर्षपछि ती बिरुवाहरूले फल दिन थाले, फल्न थाले। अनि ती फलहरूलाई पनि अब पहिला भगवान्लाई चढाउनुपर्छ भन्ने जुन एउटा सोच छ हामी हिन्दू धर्मावलम्बीहरूको, पहिला भगवान्लाई चढाएर मात्रै खानुपर्छ पहिलो फल भन्ने जुन छ, त्यसरी नै तिनले पनि भगवान्लाई चढाइन् र अनि अर्को फल फुटालेर पहिला म खान्छु, म खाएपछि अनि बल्ल अरूलाई त्यो लगेर बाँड्नु पर्ला भन्ने उद्देश्यले उनले त्यो पहिलो फल फुटाइन्। त्यो चढाएको फल बाहेक अर्को फल फुटाइन्। अनि फुटालेर हेर्दा त्यहाँ त हिरा, मोती, अनेक किसिमका सुनका टुक्राहरू त लहरै ताती मिलेर बसेका रहेछन्। अनि त्यसपछि त ओहो, यस्तो फल रहेछ, यो त खाना कहाँ खाने, योबाट त सुन हिरा मोती पो फल्ने रहेछ भन्ने कुरा पत्ता लगाइन् र तिनलाई जम्मा गर्दै अर्को फल फुटालिन्। त्यसरी नै जम्मा गरिन्। त्यसो गर्दै गर्दै उनका धेरै हिरा मोती सुनहरू प्रशस्त भए। अनि तिनले एक दिन बजारमा लगेर, सुनारकोमा लगेर बेचिन्। अनि बेचेपछि उनी धेरै धनी पनि भइन्, धनाढ्य भइन्। ती पैसाहरू प्राप्त पैसाहरूले आएर घर जग्गाहरू किनेर अनि राम्रैसँग सुसह्यसँग बस्न थालिन्। अहिले खाने मन लागेको कुराहरू पनि लिएर आएर बजारतिरबाट लिएर आएर खाइन्। अनि अनायासै यी बुढी आमा कसरी धनी भइन् भनी त्यही गाउँमा बस्ने एउटा अर्धवैँसे, अलि अर्काको रिस गर्ने, डाहा गर्ने, अलि नराम्रो स्वभावको, दुष्ट स्वभावको मान्छे थियो। अनि उसलाई पनि त्यो बुढी कसरी धनी भइन् त जान्न मन लागेर त्यहाँ सोध्न आए, ए बुढी माउ, हजुर त पहिला, तिमी त पहिला त यस्ती धनी थिएनौ, सबै कहाँ काम गरेर मागेर लिएर आएर अनि अर्काले दिए खाने नत्र खान नपाउने त्यस्तै स्वभाव त्यस्तै थियौ तिमी। अहिले कसरी तिमी आज दिन दुई गुणा रात चौगुना यस्तो धनी हुँदै आयौ, कसरी हो तिमी यसरी अनायासै कसरी धनी भयौ भनेर उसले सोध्यो। अनि सोधेपछि म पनि यस्तै यो बुढीले के गरिरहेछिन् त्यही गर्छु भन्ने उद्देश्यले अनि उसले नि आएर सोध्यो। रिस डाहा गर्ने मान्छेले रिस डाहा गर्ने थाल्यो, कसरी धनी भयो, म नि हुन्छु अब भन्ने उसले मान्यो। अनि आएर सोद्धाखेरिमा यस्तो यस्तो थियो, म एकादशीको दिन थियो, मन्दिर पूजा गर्न गएँ, फर्केर घरमा आउँदा सुगा एउटा कुलोको तल उसमा फटफटाएर बसिरहेको थियो। उसले उसको खुट्टा भाँचिएको उड्न नसकेर त्यहीँ दुःख पाएर पडिरहेको लडिरहेको रहेछ। अनि त्यसलाई मैले लिएर आएर औषधि उपचार गरेँ, तेल बेसारहरू लगाइदिएँ। यस्तै क्रममा ऊ उडेर अनि निको भइसकेपछि ऊ उडेर गयो। अनि यस्तै क्रममा उडेर गएपछि अनि मैले त्यस्तै के गर्न थालेको थिएँ। अन्त त्यही सुगाले त चुच्चामा यस्तो अनारको दाना लिएर आयो। यसरी लिएर आएर उसले आफूले गरेका कामहरू सबै भनिन्, बताइन् उनलाई। अनि त्यसपछि त्यो बुढो, त्यो वृद्ध मान्छेलाई पनि, त्यो अर्धभैँसी मान्छेलाई पनि यी बुढी जस्तै म पनि धनी किन नहुने, म पनि अब त्यस्तै घाइते सुगा भेट्टाएर औषधि गरेर अनि त्यो सुगाले गएर त्यसरी नै अनार ल्याइदिएछ भने म पनि त धनी हुन्छु भन्ने सोच राखेर अनि ऊ खोज्न हिँड्यो। अनि खोज्दै जाँदाखेरिमा उसले दिन केही दिन खोजेको खोजै छ, धेरै दिन लाग्यो, उसले घाइते सुगा भेट्टाउन सकेन। अब यसो भयो, यसै भएन उसै भएन, मैले घाइते सुगा भेट्टाउन सकिनँ, अब मैले के गर्नु पर्यो त भन्ने सोच गरेर एउटा राम्रै सुगालाई भेट्टाएर च्याप समातेर अनि उसले चाहिँ त्यो सुगालाई लिएर आएर लट्ठीले खुट्टा भाँचेर अनि त्यसपछि त आफैले जानी जानी खुट्टा भाँचेर छोड्यो। अनि त्यस्तो छोडेपछि त्यो फाल्यो एकातिर खोल्सामा फाल्यो। अनि गएर बिचरा यसलाई कसले खुट्टा भाँचेछ भने जस्तो गरेर अनि उही बुढीले जे भनेको थिइन् त्यही अनुसार उसले त्यही त्यही क्रियाहरू कामहरू गर्यो। अनि गर्दै जाँदा अनि औषधि उपचार नि गर्यो त्यसरी नै। अनि त्यसपछि सुगाले निको भएपछि, तेल बेसार लगाएको घाउ निको भएपछि उडेर गयो। अनि उडेर गएपछि त्यसरी नै अनारको दाना लिएर आयो। अब गाउँलेलाई बाँध्न आउँदा यसरी नै गर्छु भनेर बुढी आमाले जे जे भनेको थिइन् त्यो सबै कामहरू उसले दोहोऱ्याएर त्यही गर्यो। अनि लास्टमा अब फलहरू 3-4 वर्षपछि फलहरू पनि फले। अनि ती फलहरूलाई अब लगेर बेच्नुपर्छ मैले पनि भन्ने उद्देश्य थियो। अनि भगवान्लाई चढाउने के गर्ने यताउता सबै काम गर्यो गर्नलाई। अनि त्यो गरिसकेपछि अब फुटालेर मै चाख्नुपर्छ पहिला भन्ने उद्देश्य लियो। अनि त्यही अनुसारले उसले फुटालेको एउटा एउटा अनार फुटाल्यो। त्यो फुटाल्दा त्यहाँबाट सर्प बिच्छीहरू गँगटाहरू निस्केर उसलाई टोक्न नै थाले। अनि त्यसलाई अलिक उता पर फाल्यो, यो कुहिएको रहेछ, अब अर्को टिप्छु भनेर अर्को टिपेर फुटाल्दा उस्तै छ, फेरि त्यस्तै उसलाई विषाणु किराहरू छन्। अनि फेरि अर्को टिप्छ, उस्तै छन् उस्तै छन्, गर्दा गर्दै धेरै नै फुटालिसक्यो। अनि उसको वरिपरि त उही एक ठाउँबाट अर्को ठाउँमा जानै नमिल्ने गरेर धेरै नै सर्पहरू किराहरू उसको वरिपरि सबैतिर बसेर उसलाई टोक्न थाले। कुनैले टोके पनि अनि आइआर आथु गर्दै ऊ छटपटाउन थाल्यो। ओहो, मैले त के किन होला, ती बुढी माउले त सुन हिरा मोती भेट्टाइथिन्, मेरामा त यस्ता किराहरू किन आयो, किन यस्तो भयो होला भनेर ऊ आत्तिन थाल्यो। अनि त्यसपछि आत्तिँदा आत्तिँदै अनि त्यसपछि माथिबाट आकाशवाणी भयो कि त्यसलाई, तैँले जानी जानी कुकर्म गरेको थिइस्, नराम्रो काम गरेको थिइस्, घाइते नभएको सुगालाई तैँले खुट्टा भाँचेर आफैले जानी जानी खुट्टा भाँचेर औषधि उपचार गरेको थिइस्, अनि तँलाई कसरी राम्रो फल प्राप्त हुन्छ त भनेर माथि आकाशवाणी भएपछि ओहो, मैले पछुतो मान्न थाल्यो। मैले हो जानी जानी लट्ठीले भाँचेर लट्ठीले हानेर त्यसको खुट्टा भाँचेको थिएँ। अनि अब सुकर्मको सुफलै पाइँदो रहेछ, कुकर्म गर्यो नराम्रो काम गर्यो भने कुफल नै प्राप्त हुने रहेछ। उसलाई जसरी आफूले जानी जानी खुट्टा भाँचेकोमा उसलाई ठुलो पछुतो आयो। प्रभु, म अबदेखि यस्ता जानी जानी गल्ती काम गर्ने छैन, यस्तो गल्ती काम गर्दा यस्तो आज भयानक स्थिति आयो, मलाई सबै किरा फट्याङ्ग्राहरू सबै विषालु किराहरूले टोके, मलाई मरणासन्न अवस्थामा पुर्याए। म अबका दिनदेखि यस्तो गल्ती काम यस्तो कुकर्म कहिल्यै पनि गर्ने छैन भनेर उसले पछुतो मान्दै अनि प्रभुसँग, प्रभु भगवान्सँग उसले क्षमा माग्दै ती वृद्ध महिलाले गरेको कामको प्रशंसा गर्दै अब अरूले गरेका नराम्रा कामहरूलाई आफूले सपारेर राम्रो गर्नुपर्दो रहेछ, नराम्रो कामको फल नराम्रै प्राप्त हुन्छ भन्ने कुराहरू उनले समेट्दै शिक्षा लिँदै, त्यसैले अरूले गरेका नराम्रा कामहरू छन् भने आफूले सपारेर हुन्छ कि सुधारेर हुन्छ कि त्यसलाई राम्रो गर्ने प्रयत्न गर्नुपर्छ। आफूले जानी जानी गल्ती गरेर सपार्छु भन्यो भने त्यो काम आफूले त्यसबाट केही फल प्राप्त हुँदैन। अब झुकेर, अनायासै झुकेर गरेका कामहरू त सुधार्नु एउटा मानवको एउटा धर्म पनि हो। तर जानी जानी गल्ती गर्नु र सुधार्न खोज्नु त्यो चाहिँ एउटा ठुलो अपमान हुन जाँदो रहेछ। यो कथाबाट कर्म अनुसारको फल प्राप्त हुन्छ भन्ने कुराहरू यहाँबाट मैले यो स्टोरीबाट दिन खोजेँ। हजुरहरूलाई कस्तो लाग्छ? त्यसैले हामीले पनि राम्रो काम गरौँ, राम्रो फल पाइन्छ, नराम्रो काम गरे नराम्रो फल नै प्राप्त हुन्छ भन्ने कुराहरू मैले यो कर्मको फल भन्ने यो पाठबाट, यो कथाबाट यहाँ प्रस्तुत गर्न गइरहेँ। यसलाई अब अहिले अन्त्य गर्न चाहन्छु। त्यसैले राम्रो काम गरौँ, राम्रो फल प्राप्त हुन्छ। हवस् त, यति भन्दै म आजको यो स्टोरीलाई यहीँ बन्द गर्छु। हजुरहरूको जय होस्। हस्, नमस्कार।